हेलो साथीहरू, के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु हैन। र आज चाहिँ हजुरहरूको लागि चाहिँ हजुरहरूको एकदमै डिमान्डमा रहेको भिडियो, जुन हाम्रो यो इपिएस को रिमेडिकल गरिसकेपछि हामीले रिजब एप्लिकेसन फर्म पनि भर्नुपर्ने हुन्छ हैन। एक वर्षसम्म पनि रोस्टरमा बस्दा पनि इस्यु नभएपछि चाहिँ हामीले रिमेडिकल गर्नुपर्ने हुन्छ र रिजब एप्लिकेसन फर्म पनि भर्नुपर्ने हुन्छ। र त्यसको लागि एउटा रिजब एप्लिकेसन फर्म भर्नको लागि एउटा महत्त्वपूर्ण डकुमेन्ट भनेको हाम्रो $5 को चाहिँ हामीले पेमेन्ट गरेको चाहिँ भाउचर चाहिन्छ, जुन चाहिँ हामीले माछापुच्छ्रे ब्याङ्क, यो ग्वार्कोमा रहेको चाहिँ माछापुच्छ्रे ब्याङ्कमा चाहिँ पेमेन्ट गरेको हुनुपर्छ हैन। त्यो ब्याङ्क चाहिँ कहाँ छ त, माछापुच्छ्रे ब्याङ्क चाहिँ कहाँ छ त भनेर धेरै साथीहरूले ग्वार्कोमा कतापट्टि चाहिँ एउटा लोकेसन भिडियो बनाइदिनु न भन्नुभएको थियो हैन। किनभने योभन्दा अगाडि मैले तपाईँहरूलाई इपिएस कोरिया शाखा जाने लोकेसन अनि युबिटी हल हाम्रो भैँसीपाटी जाने लोकेसनदेखि लिएर स्किल टेस्ट हुने ठाउँको लोकेसनको भिडियोहरू पनि बनाइदिइसकेको थिएँ। र साथीहरूले यो एउटा भिडियो पनि बनाइदिएदेखि चाहिँ एकदमै हेल्पफुल हुन्थ्यो भनेको कारणले चाहिँ म अहिले बालकुमारीको पुलमा छु। यहाँबाट चाहिँ हाम्रो यतापट्टि भनेको चाहिँ हाम्रो यो एनआइएसटी कलेज, यो हाम्रो इपिएस कोरिया शाखा जाने बाटो भयो होइन। यतापट्टि नगएर चाहिँ हामी यतापट्टि जानुपर्ने छ, ठ्याक्कै त्यसको चाहिँ हामी अपोजिटमा जानुपर्ने छ होइन। एनआइएसटी कलेज यतापट्टि भयो भने तपाईँहरू ठ्याक्कै बालकुमारीको पुलमा आउनुहोस्। पुलमा आइसकेपछि उभिएर हेर्दाखेरि जतापट्टि एनआइएसटी कलेज देखिन्छ त्यो भनेको चाहिँ हाम्रो इपिएस कोरिया शाखा जाने बाटो भयो, त्यहाँबाट हामी भित्र छिर्नुपर्ने हुन्छ। त्यतापट्टि नगएर ठ्याक्कै त्यसको अपोजिट रोडमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। ग्वार्को झरेर आउँदा भन्दा पनि यो बालकुमारीको पुलबाट चाहिँ हजुरहरूलाई अझ नजिक पर्छ, ऊ त्यहीँनिर हो, धेरै टाढा पनि छैन, नजिक पर्छ। म त्यहाँसम्म तपाईँहरूलाई गएर पनि देखाउँछु। आज चाहिँ अब मेरो भोलि चाहिँ मेडिकलको रिपोर्ट आउँछ र आज त मेरो रोस्टर भ्यालिड त सकिसक्यो होइन, डिसेम्बर 11 सम्मको थियो, सक्यो। एक वर्षमा पनि हाम्रो इस्यु भएन भन्दा पनि कम्पनीमा फाइल एकचोटि पनि पुगेन। यो अर्को वर्षको लागि चाहिँ आउँदै गरेको इस्यु त भेट्दै भेट्दैन होला, किनभने अब सेन्ट हुन त यहाँबाट भइहाल्छ, तर एप्रुभ हुन अलिकति टाइम लाग्छ। अगाडिकै साथीहरूको एप्रुभ भएको छैन, एप्रुभ चाहिँ भइरहेको चाहिँ छ, तर एप्रुभ धेरैको भइरहेको छैन होइन। त्यसैले योचोटि यो हाम्रो डिसेम्बरको 26 मा छ हाम्रो इस्यु चाहिँ, डिसेम्बर 20 देखि चाहिँ म्यानुफ्याक्चरको सुरु छ। अहिले धेरै जस्तो रिमेडिकल परेको भनेको हाम्रो एग्रिकल्चरकै साथीहरूको छ होइन। त्यसैले चाहिँ मैले डिसेम्बर 26 देखिको इस्यु चाहिँ भेट्दैन होला भनेर भनेको होइन। र अब भोलि चाहिँ म यहाँ तपाईँहरूको रिजर्भ एप्लिकेसन फर्म कसरी भरिन्छ भन्ने भिडियो त म भोलि पाटन हस्पिटल गएर रिपोर्ट लिइसकेपछि त्यसपछि यहाँनिर इपिएस अफिस ग्वार्को आएर चाहिँ अनि के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा त्यतिखेर पनि देखाउँछु। अब भोलि 2 बजे चाहिँ पाटन हस्पिटलमा बोलाएको छ रिपोर्टको लागि होइन। अनि सो अब आज त फ्री टाइम भयो नि त, अनि तपाईँहरूको डिमान्डमा पनि रहेको थियो यो भिडियो। अनि त्यसपछि अब त्यहाँ गएर आज मैले पेमेन्ट गरेर भाउचर मसँग भयो भने त भोलि काम सरासर हुन्छ भन्ने हिसाबले चाहिँ म आज यहाँनिर पेमेन्ट गर्न आएको छु र अहिले चाहिँ बालकुमारीको पुलमै छु होइन। अब यहाँबाट चाहिँ म त्यतापट्टि जानुपर्ने हुन्छ, अब त्यहाँ जान्छु र तपाईँहरूलाई माछापुच्छ्रे ब्याङ्क धेरै टाढा छैन, जस्ट यति बुझ्नुभयो हुन्छ कि एनआइएसटी कलेज जतापट्टि छ त्यसको अपोजिट साइडपट्टिबाट तपाईँहरू हिँड्दै हिँड्दै जानुभयो भने चाहिँ देख्नुहुन्छ होइन, धेरै पर पनि छैन। यहाँबाट तपाईँहरूको 2 मिनटमा तपाईँहरू माछापुच्छ्रे ब्याङ्क नै पुग्नुहुन्छ। म चाहिँ अहिले यहाँ पुलबाट धेरै अगाडि बढिसकेको छु होइन साथीहरू। ऊ त्यो एनआइएसटी कलेजबाट भित्र चाहिँ हाम्रो भोलि जानुपर्ने हुन्छ त्यहाँनिर job application form, rejob application form भर्नको लागि। आज चाहिँ यो बाटोबाट गएर त्यहाँनिर $5 को, आज अब कति छ डलरको रेट त्यो अनुसार चाहिँ हामीले $5 तिर्नुपर्ने हुन्छ माछापुच्छ्रे ब्याङ्कमा ग्वार्कोको शाखाको भनेर मैले पहिला तपाईँहरूको लागि त त्यो भिडियो त बनाएको थिएँ भने आज चाहिँ आफै स्वयं नै आफ्नै लागि चाहिँ आउँदैछु होइन। र हजुरहरूको लागि यो लोकेसनको भिडियो जस्तो टाइप पनि हुन्छ भन्ने हिसाबले चाहिँ भिडियो बनाइरहेको छु। होप यदि हजुरहरूलाई चाहिँ यो भिडियो एकदम हेल्पफुल लागिरहेको छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला होइन। अब यहाँबाट धेरै छैन, ऊ त्यो देखेको बोर्ड छ नि, हो त्यहीँ नजिक हो, म यत्तिकै तपाईँहरूलाई देखाउँदै लान्छु। एकदम नजिक छ भनेकै थिएँ मैले होइन। आइसकेको छौँ हामी माछापुच्छ्रे ब्याङ्क, ठ्याक्कै यहीँनिर छु म। अब त्यहाँनिर चाहिँ गएर मैले $5 को पेमेन्ट गर्नुपर्ने हुन्छ भोलि रिजर्भ एप्लिकेसन फर्म भर्नको लागि। अनि त्यहाँ गएर अब कतिको लाइन छ के छ केही पनि थाहा छैन। त्यहाँबाट निस्केपछि अनि म तपाईँहरूलाई बाँकी कुराहरू चाहिँ यहाँबाट निस्केपछि सुनाउँछु है त।
ल अब भाउचर भर्ने काम पनि सकियो होइन। भित्र गएर केही पनि गर्नु पर्दैन, त्यहाँनिर तपाईँहरूको लागि स्याम्पलको लागि त्यहीँ टाँसिदिएर राख्नु भएको हुन्छ, अनि त्यही अनुसार भर्ने हो। तपाईँहरूको पासपोर्ट नम्बर अनि त्यसपछि नाम र एउटा कन्ट्याक्ट चाहिने हो, बाँकी भनेको त्यहीँनिर तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाइएको हुन्छ। र आजको रेट अनुसार चाहिँ हाम्रो 679.0.5 होइन, 679 र 5 पैसा चाहिँ तिरेर म निस्किसकेँ होइन माछापुच्छ्रे ब्याङ्कबाट। आजको रेट अनुसार चाहिँ $5 बराबर चाहिँ त्यति हुँदो रहेछ, त्यति तिरेर निस्किसकेँ। यो भाउचर भनेको चाहिँ अब भोलि रिजर्भ एप्लिकेसन फर्म भर्न चाहिने हो होइन। अब भोलि चाहिँ त्यहाँ पाटन गएर रिपोर्ट लिएर अनि त्यसपछि म इपिएस अफिस बुवारको आउँदादेखिको तपाईँहरूलाई भ्लग बनाइहाल्छु। त्यतिखेर के के चाहिन्छ भन्ने कुरा म त्यतिखेर पनि भनिहाल्नेछु होइन। अहिले चाहिँ यति नै होइन साथीहरू, हजुरहरूको लागि यो माछापुच्छ्रे ब्याङ्कसम्मको लोकेसन भिडियो कस्तो लाग्यो प्लिज जस्ताको त्यस्तै कमेन्ट गरेर भने चाहिँ नबिर्सिनु होला। र जाने बेलामा अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। त्यसो बेला चाहिँ बाई, 감사합니다।